आनेगासेयो, नमस्ते, म प्रकाश तामाङ। स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ तपाईहरुलाई इपिएस टपिक सम्बन्धी अपडेट दिने क्रममा अहिले हाम्रो जो जो विद्यार्थीहरू कोरियन भाषा पढिराख्नु भएको छ र नयाँ फर्म कहिले खुल्छ र चाहिँ अनि हामी भरेर एक्जाम दिने भन्ने प्रतीक्षामा बसिराख्नु भएको छ भने तपाईलाई मैले योभन्दा अगाडि पनि कोरियाले अब फेरि छिटै विभिन्न अरू क्षेत्रमा चाहिँ हाम्रो फर्म खुलाउनेछ भनेको थिएँ भने अहिले फेरि हाम्रो इपिएस शाखा गोर्कोले तपाईहरुको लागि भर्खर एउटा नयाँ नोटिस अपडेट गरिदिएको छ, जसमा चाहिँ यदि तपाईहरु रुट इन्डस्ट्रीमा तपाईहरु फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुको यो 21 गतेदेखि 23 गतेसम्म रुट इन्डस्ट्रीमा फर्म भर्न चाहने विद्यार्थीहरूको लागि भनेर इपिएस शाखा गोर्कोले एउटा फेरि नयाँ फर्म खुलाउँदैछ। त्यो भएर यदि तपाईहरु पनि रुट इन्डस्ट्रीमा तपाईहरु जान चाहनुहुन्छ र तपाईहरु चाहिँ फर्म भर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको बारेमा तपाईहरुले जानकारी लिनुहोला भन्दै म यो भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। अहिले हाम्रो म्यानुफ्याक्चरिङ एक्जाम 2024 को लागि दोस्रो चरणको एक्जाम चलिरहेको छ भने चाहिँ अहिले भर्खरै फेरि इपिएस शाखा गोर्कोले चाहिँ नयाँ नोटिस जारी गरेर चाहिँ रुट इन्डस्ट्री क्षेत्रमा पनि अब नेपाली कामदार लाने भनेर एउटा फेरि नयाँ नोटिस आएको छ, जसमा चाहिँ तपाईहरुले 21 गतेदेखि 23 गतेसम्म चाहिँ फर्म भर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ तपाईहरु विभिन्न के के डकुमेन्टहरू चाहिन्छ भनेर चाहिँ इपिएस शाखा गोर्कोले तपाईहरुको लागि अपडेट गराइदिएको कारणले गर्दा चाहिँ मैले तपाईहरुलाई अब जुन इपिएस शाखा गोर्कोले जुन नयाँ नोटिस अपडेट गराएको छ रुट इन्डस्ट्रीको लागि, त्यो सम्बन्धी तपाईहरुलाई मैले विस्तृत जानकारी दिनको लागि ल्यापटप स्क्रिन सेयर गरेर सम्पूर्ण जानकारी दिँदैछु। त्यही भएर तपाईहरुले चाहिँ यो भिडियो अन्तसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोस् है त। जस्तै तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको रुट इन्डस्ट्रीको लागि भनेर चाहिँ रुट इन्डस्ट्री कम्पनीमा फेरि नयाँ फर्म खुल्दै भनेर डेट तपाईको जेठ 21 गतेदेखि 23 गतेसम्म चाहिँ तपाईहरुले फर्म भर्न पाउनुहुन्छ। र यदि तपाईहरु कोही रुट इन्डस्ट्रीमा तपाईहरु जान चाहनुहुन्छ भने चाहिँ तपाईहरुले अब यो कोरिया जानको लागि तपाईहरुले रुट इन्डस्ट्रीमा पनि तपाईहरुले चाहिँ फर्म भर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय गणतन्त्र कोरिया रोजगार तथा मन्त्रालय बीच सम्पन्न समझदारी पत्र अनुरूप नेपाली अनुमति प्रणाली इपिएस मार्फत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई रोजगारको अवसर प्रदान गर्दै आएको सन्दर्भमा हाल रुट इन्डस्ट्रीको वेल्डिङ क्षेत्रतर्फको कामदार छनौट गर्ने सम्बन्धमा एचआरडी कोरियाबाट पत्र प्राप्त भएको छ भनेर भनेको छ भने यहाँनिर उक्त पत्र अनुसार 120 घण्टाको कोरियन भाषा तथा 120 घण्टाको वेल्डिङ विषयमा तालिम प्राप्त गरी रोजगारी प्रक्रियामा आबद्ध गराउने हुँदा उक्त तालिम कार्यक्रममा सशुल्क सहभागी हुन इच्छुक तपसिल उल्लेखित योग्य नेपाली नागरिकबाट बमोजिमको आधारमा आवेदन दर्ता हुन यो सूचित आह्वान गरेको छ भनेर चाहिँ तपाईँको रुट इन्डस्ट्रीमा तपाईँको वेल्डिङमा चाहिँ भनेर नोटिस आएको छ। यसमा चाहिँ तपाईँको तालिम तथा अन्य विवरणहरू निम्न अनुसार खुल्दै गरेको छ भनेर यहाँ चाहिँ तपाईहरुले तालिममा सहभागी हुनका लागि +2 पनि पास हुनुपर्छ भनेर चाहिँ यसमा चाहिँ भनेको छ है त। +2 पास गर्नुभएको छैन भने त्यसलाई चाहिँ यसमा चाहिँ तपाईँको डकुमेन्ट चाहियो। तालिम तथा कार्य गर्नुपर्ने क्षेत्रमा तालिम र कोरियन भाषा परीक्षा उत्तीर्ण पश्चात रोजगारका लागि छनौटमा परेमा वेल्डिङ तथा उत्पादनमूलक क्षेत्रको अन्य क्षेत्रमा समेत गर्नुपर्नेछ यहाँ भनेको छ भने आवेदकको योग्यतामा नेपाली नागरिक हुनु पर्यो। उमेर भनेको सेम त यो एक हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाएको अर्थात् सम्बन्धित उम्मेदवारको जन्ममिति 2060 जेठ 20 गते जन्मेको हुनु पर्यो हैन। र तपाईँको 2046 जेठ 21 सम्मकोले हुनुपर्ने बीचमा पाउने भनेको छ। फौजदारी अभियोगमा अदालतबाट कसुर नभएको, कुनै पनि त्यो क्रिमिनल एक्टिभिटिज हुनु भएन हैन, त्यो अभियोगहरू लागेको हुनु भएन। त्यसै तपाईँको यहाँनिर फौजदारी अभियोग नलागेको भनेको छ भने गणतन्त्र कोरियामा कुनै गैर कानुनी गतिविधि संलग्न नभएको, रोजगार अनुमति प्रणाली इपिएस मार्फत कोरिया नगएको, तपाईँको इपिएस मार्फत कोरिया नगएको हुनुपर्ने अरे। नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलागेको, colour blindness, colour weakness, disc र फिगर नभएको, यो हातहरू नबाङ्गेको भनेको औँलाहरू, न्यूनतम 12 कक्षा +2 उत्तीर्ण भएको। यहाँ चाहिँ तपाईँ यदि +2 उत्तीर्ण हुनुभएको छैन भने चाहिँ तपाईँहरूले पाउनुहुन्न, त्यसको लागि +2 पनि पास गरेको हुनुपर्छ भनेको छ। र प्राथमिकता दिइने भनेकोमा चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ भर्खरै आएको नोटिस हो है त। तपाईँको सम्बन्धी विस्तृत फेरि तपाईँको अपडेट आउनु त्यो सम्बन्धी पनि तपाईँलाई मैले फेरि अपडेट गर्नेछु। अहिले तपाईँको रुट इन्डस्ट्रीको लागि भनेर इपिएस शाखा गोर्कोले चाहिँ एउटा नोटिस निकालेको छ, त्यसको बारेमा तपाईँलाई मैले जानकारी गराउँदैछु। अनि तपाईँको प्राथमिकता दिनेमा कोरिया वा नेपालमा कम्तीमा 1 महिनाको वेल्डिङसँग सम्बन्धित व्यावसायिक तालिम लिएको लाई प्राथमिकता दिइनेछ। त्यसै कोरियन भाषामा टपिक लेभलको प्रमाणपत्र भएकालाई प्राथमिकता दिइनेछ। र वेल्डिङ सम्बन्धी तालिम लिई राष्ट्रिय सिप परीक्षा समिति एनएसटिबीबाट कम्तीमा लेभलमा उत्तीर्ण गरेको प्रमाणपत्र भएकोलाई प्राथमिकता। यो चाहिँ भन्ने मतलब चाहिँ यो तपाईँको प्रमाणपत्र भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ भनेको छ भने तपाईँहरूलाई मैले अर्को नोटिस पनि देखाउँदैछु। यो नोटिस चाहिँ तपाईहरुले इपिएस शाखाको वेबसाइटमा गएर पनि तपाईहरुले हेर्न सक्नुहुन्छ, नत्र भने तपाईलाई चाहियो भने मैले कमेन्ट गर्नलाई तपाईलाई मैले यसको यो लिङ्क पनि तपाईलाई मैले सेयर गरिदिनेछु है त। यहाँ भनाइसकेँ। अनि आवेदक दर्ता मिति 2081 2 महिना भनेको जेठको 21 गतेदेखि 23 गतेसम्म भनेको 21, 22, 3 गतेसम्म चाहिँ फर्म भर्नुपर्नेछ। जुलाई 3 देखि जुलाई 5 सम्म भनेको छ। आवेदन दर्ता प्रक्रिया परीक्षा आवेदन फारम epsnepal.gov.np मा गएर अनलाइन मार्फत भन्नुभयो, जुन तपाईहरुले अरू बेला फर्म भर्नुहुन्छ त्यसरी नै फर्म भर्न सक्नुहुनेछ। आवेदन दर्ताका लागि आवश्यक कागजातमा आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेजको रंगीन फोटो, त्यो पहिला जे छ सेम त्यही छ है। त्यो भर्नको प्रक्रिया चाहिँ फोटो तपाईँको सेम त्यही हो, 600 पिक्सल्स र 600 पिक्सल्सको अप टु 100 केबी भन्दा मुनिको हैन। आवेदकले फर्म शैक्षिक प्रमाणपत्र अनिवार्य, तपाईँको जुन अघि +2 पास गरेको हुनुपर्छ भने चाहिँ त्यसको त्यो प्रमाणपत्र अनिवार्य तपाईँहरूले चाहिँ अपलोड गर्नु पर्यो। अनि सम्बन्धित क्षेत्रमा काम गरेको सर्टिफिकेट छ भने हैन त्यो पनि तपाईँहरूले चाहिँ सबमिट गर्नुपर्छ। अनि आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिएको एमआरपी साइजको फोटो, अप्पर चेस्ट देखिने सेतो कपडा लगाएको रङ्गीन फोटो भनेको छ। तपाईँको आवेदन शुल्क दस्तुर अहिले तपाईँको फर्म भर्दा अहिले चाहिँ लागेन, तपाईँको पछि यो पास भइसकेपछि मात्र लाग्ने भनेको छ। जस्तै परीक्षा शुल्क माथि लागेन, अनि तल परीक्षा शुल्क तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा भनेको उनीहरूले त्यो तालिम दिन्छ। अनि तालिम दिइसके पछाडि चाहिँ तपाईँले यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि तपाईँले सुरुमा फर्म भर्नु पर्यो, फर्म भरेपछि तपाईँ +2 पास हुनु पर्यो, +2 पास भएपछि तपाईँसँग यो सिकेको प्रमाणपत्र हुनु पर्यो होइन, त्यो प्रमाणपत्र सबमिट गरेर तपाईँहरूले फर्म भर्ने, फर्म भएपछि उनीहरूले तालिम दिन्छ। अनि तालिम दिइसके पछाडि चाहिँ अनि चाहिँ तपाईँहरूले फेरि अनि यो सबै तालिम लिएर अनि चाहिँ तपाईँको चाहिँ परीक्षा हुने रहेछ। तालिम सम्पन्न भए पश्चात तुरुन्तै भाषा परीक्षा सञ्चालन हुनेछ र आवेदकहरू छनौट भए पश्चात तालिम अन्तिममा सञ्चालन हुने कोरियन भाषा इपिएस टपिक युबिटी परीक्षाका लागि परीक्षा शुल्क अमिट तपाईँको अन्तिममा मात्र चाहिँ तपाईँको जुन त्यो ट्रेनिङ भइसके पछाडि अनि चाहिँ तपाईँहरूले $28 तिरेर चाहिँ अनि तपाईँहरूको चाहिँ एक्जाम हुने रहेछ। अनि परीक्षाको तालिका, परीक्षा स्थान तथा परीक्षा सम्बन्धी विस्तृत विवरण भनेर परीक्षा आवेदनसँग संलग्न कागजातहरू पहिलो चरणमा मूल्याङ्कन समितिबाट निम्न अनुसारको अङ्क भारका अधीनमा रही छानबिन हुनेछ भनेर तपाईँको ट्रेनिङ पश्चात चाहिँ यसरी छान्ने भनेर देखाइदिएको छ भने अहिले चाहिँ तपाईँहरू अब जो जो विद्यार्थीहरू तपाईँहरू चाहिँ यो रुट इन्डस्ट्रीमा पनि तपाईँहरू चाहिँ फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ भनेर चाहिँ एउटा नयाँ फेरि नेपालीहरूको लागि अवसर आएको छ। यो सम्बन्धी तपाईँलाई अझै केही अपडेट आयो भने तपाईँलाई मैले जानकारी गराउनेछु भन्दै अहिले चाहिँ जुन इपिएस शाखा गरकोले रुट इन्डस्ट्रीमा फेरि नयाँ आवेदन खुलाउने भन्ने विषयमा जुन नोटिस आएको थियो त्यो नोटिसको बारेमा तपाईँलाई मैले जानकारी गराउँदै आजको लागि मैले भिडियो बनाउन चाहेँ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु भने कमेन्ट गर्नुहोला। त्यसै तपाईँ हाम्रो च्यानल नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु भन्दै आजको लागि मैले भिडियो बनाउन चाहेँ। हस्त, धन्यवाद।